सबलाई नमस्कार। फेरि म मेरो सङ्गीता ब्लग्समा आएको छु। आज अब म खाना खानु लागेको छु। आज चाहिँ के छ? चिकन, यो दाल भात, यति नै हो, अरू केही पनि छैन। अब म खाएँ ल भनेको, खाएँ ल म।
परमेश्वरले यसो गर्नुहुँदा को बाँच्न सक्छ? कित्तीमको किनारबाट जहाजहरू आउनेछन् र उनीहरूले अश्शूर र एदेनलाई पस्न गर्नेछन्, तर तिनीहरू पनि नष्ट हुनेछन्।
खाएँ ल।
तब बालाम उठेर आफ्नो घरमा फर्के र बालाक पनि आफ्नो बाटो लागे। गन्तीको पुस्तक अध्याय 25। सित्तीममा मूर्तिपूजा।
चिकन त नाक लागेको छ, के गर्नु?
हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानको निम्ति दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे।
खानु त पर्दो रहेछ।
यसरी इस्राएलीहरू पोरका बाल देवतालाई पूज्न लागे अनि इस्राएलीहरूसित परमप्रभु रिसाउनुभयो। परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूका सबै मरेकाहरूलाई लिएर भाग र परमप्रभुकै सामुन्ने चर्कोघाममा राखिदे।
आज बिहानै लन्च खाएँ।
तिनीहरूको क्रोध इस्राएलीहरूबाट हटोस्। मोशाले इस्राएलका न्यायकर्ताहरूलाई तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ।
बाहिर चालु छ।
इस्राएलीहरू
ब्रेकफास्टमा खाना भात खाएको।
रहिरहेका थिए। त्यस बेला एकजना इस्राएलीले मोशा र इस्राएली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्याए। जब एलाजारको छोरा हारूनका नाति पिनहासले त्यो देखे, तब तिनले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इस्राएलीको पछि पछि पालभित्र गएर त्यस इस्राएली र त्यस आइमाई दुवैलाई वारपार रोकिदिए।
क्यामेरा
त्यसपछि इस्राएलीहरूबाट त्यो विपत्ति हट्यो। तर विपत्तिमा मर्नेहरू 24,000 थिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, एलाजारको छोरो पुजाहारी हारूनको नाति पिनहासले इस्राएलीहरूका बीचमा मेरो खातिर ब्याकुलेर इस्राएलीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई नष्ट पारिनँ। यसकारण यसो भयो, हेर, म त्यससँग मेरो शान्तिको करार बाँध्छु। त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजारीपद स्थिर गरिनेछ, किनभने त्यो आफ्ना परमेश्वरप्रति जोसिलो थियो। त्यसले इस्राएलीहरूका निम्ति प्रायश्चित गर्यो। त्यस मिद्यानी आइमाई।